लक्ष्मी होइन, लक्ष्मीकी छोरी दुर्गा हो, दुर्गा नामै काफी छ। ल आइज, ल आइज, ल आइज, आइज।
ए बुढो छोडा,
छोड्नु न भने।
भयो क्या त हिँड्न।
यो आँखा छोप्ने मान्छे को चिन त?
यो आँखा छोप्ने मान्छे मेरो छोरी हो, मैले चिने।
आमै नि कस्तो चिनिहालेको के तिमीले त आमा?
ल अनि बोलेपछि चिन्दिन त भनेको, अनि मेरो छोरीको छायाले त म चिन्छु भनेपछि झन् तिमीले त बोलिरहेको थियौ, अनि म चिन्दिनँ त?
धेत्तेरिका, आँखा मात्रै छोपेको भए हुन्थ्यो, म पनि बोलिहालेँ। कस्तो बुद्धु रहेछु म पनि, बोल्ने बित्तिकै थाहा पाइहाल्थ्यौ तिमीले, म पनि किन बोली होला।
बुद्धु, त मसँग नबोलेको भए पनि मैले छामेर पत्ता लगाउँथेँ त मेरो छोरी होस् भनेर। छायाले त पत्ता लगाउँछु म। कस्तो लाटी छेस् छोरी त पनि।
धेरै नहाँस के आमा, आज के भयो तिमीलाई थाहा छ?
के भयो?
आज मैले स्कुलमा जलवा देखाएँ।
जलवा देखाए? त्यो भनेको?
म आज नृत्य प्रतियोगितामा प्रथम भएँ।
हो र? मैले त नि मेरो छोरी कति मेरो छोरीले, छोरी कसको? छोरी लक्ष्मीको भएपछि त त्यति त गर्नु परिहाल्यो नि। अब मैले त अनि छोरी, तैँले स्कुलमा आज प्रतियोगिता छ भनेर त मलाई भनिनस् त।
मलाई त थाहा थिएन आमा, तिमीले कसरी भन्नु? त्यो खोर्सानीको बिउ त केही पनि भएन नि आमा।
खोर्सानीको बिउ?
त्यही के तिम्री सौताको छोरा।
भन्दै अर्का कुरा नगर, जेसुकै होस् अब के गर्नु त, जे जस्तो भए पनि हुन त तेरै भाइ हो।
ए भाइ होस् कि साई होस्, मलाई त त्यसलाई भाइ पनि भन्नु मन लाग्दैन।
ओ बटाइको सन्तान, के भनिस् रे? तिमीहरूको सन्तानलाई हाम्रो कुरो नगरी खाएको पस्दैन हँ? आज त मम्मीले नभनी छोडिदिनु म। मेरो मम्मीको हातको धुलाई नभेटा धेरै भयो तिमीहरू आमा छोरीले भेट्छौ आज।
ओए खोर्सानीको बिउ के भनिस् रे? लु आइज मैदान, लु आइज।
छोरी
के भनिस् अरे?
लु आइज आइज, म पनि मर्दाको छोरा हुँ, मुन्नाको छोरा हुँ म नि। आइज न आइज, यसो काम आइज। लु आइज, लु आइज, रुक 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 रुक, यहाँ ओभरमा आइज।
छोरी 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 छोरा छोरा छोरी उठ्न। छोड भनेको मेरो छोरीलाई। लौ न नि। भएन।
तेरो त मैले
उठ छोरी, उठ।
तेरो त रुक,
छोरा
तैँले मेरै आमालाई कुट्ने?
छोरी हुँदैन भनेको क्या?
चुप लाग।
के गर्नु? हुँदैन भनेको क्या?
तैँले मेरै आमालाई भन्ने?
छोरी
तैँले मेरै आमालाई
म तेरो आमालाई भनिदिन्छु म, पख्न।
छोड्दे। मेरै आमालाई हान्ने हत्ती।
मेरो बारेमा कुरा गर्छु नि त तेरो
हत्ती।
जग्गा मैले चाहन्छु।
म तँलाई पिसाबले तेरो मासु खाइदिन्छु हत्ती।
तेरो जग्गा टका
हत्ती।
आमा, हेत्तेरिका दुर्गा, छोडा। तिमीहरू किन यस्तो भएको हँ?
ए त सुरुमा मलाई हाने।
यसले मेरो आमालाई लडाएको।
तेरो आमाले मलाई कसलाई लडायो?
राकेश, तिमीहरूलाई स्कुलमा मैले यही सिकाएको हो। अनि दुर्गा, तिमी त झन् ऊभन्दा ठुली, अलिकति बुझ्नु पर्दैन? आज भर्खर पुरस्कार।
जितेर आएकी थियौ त। कति ज्ञानी विद्यार्थी भनेको त यहाँ आएर झगडा गर्ने। राकेश त यस्तो थियो अनडिसिप्लिन स्टुडेन्ट।
यसले सुरुमा कुरा काटे त हो नि।
कुरा काटे कुरा काटे भन्दैमा यहाँ मैदानमा आएर झगडा गर्नुपर्छ?
अनि मैले कुरा नकाट भन्दाखेरि यसले मलाई कुट्न आएको।
यसले मेरो आमालाई हानेको,
सुरुमा यसले त नि मेरो बारेमा कुरो काटे।
यसले मेरो आमालाई यहाँ ढकालेको थियो।
तेरो आमाले मैले कहिले ढकाइने हँ?
अघि ढकालेको होइन?
कहिले अघि झुटो बोल्छिस्? म्यामको अगाडि राम्रो पल्टिछिस्?
हात्तीको बाण तै डरे,
डरे म्यामको अगाडि राम्रो पल्टिछिस्?
हात्तीको बाण।
ओ भाइ, कुरा मैले फेरि
भयो भयो भयो, तिमीहरू दुईजनाको बन्द गर के। दुर्गा, तिमीबाट मैले यो आशा गरेकी थिइनँ।
आज तरकारीमा नुन चाहिँ अलिक बढी भएछ, यस्तो नुन चर्को खानु हुँदैन।
तिर्खा लाग्छ, कल कल पानी खाने नि, कहिलेकाहीँ चर्को भइहाल्छ नि।
साँच्ची छोरो स्कुल गइसक्यो होइन त्यो?
अँ, अहिले खाना खाएर गइसक्यो।
स्कुल पनि कति दिनपछि लागेको, त्यसको रिजल्ट आयो होइन, कस्तो आएछ? ए मुना, के भयो मुना, किन टोलाएको?
अँ, राम्रो, एकदम राम्रो के बुढो। हाम्रो छोरा त स्कुलको फर्स्ट भएको रे नि। उहाँ मिसले तारिफ गरेर आमामामामामा हाम्रो छोराको। मैले त छोरो पनि यति लक्षणको पाइछु, यति लक्षणको पाइछु, पुरै नगर्नु के तपाईँले। उहाँ अन्जु मिसले हाम्रो छोराको बारेमा तारिफ गर्दाखेरि झन्डै बिहोस भएर म ढलिनँ। होमवर्क पनि सधैँ गरेर जान्छ अरे के।
कहिले पनि होमवर्क नगर्ने,
क्लासभरि के सबैभन्दा जान्ने हाम्रै छोरो छ अरे।
क्लासभरिको सबैभन्दा खत्तम अनडिसिप्लिन पर्सन तिमी नै होला सबैभन्दा बढी।
शान्त भएर बस्छ अरे, कसैलाई पनि हात उठाउँदैन अरे।
सधैँभरि झगडा गरिरहने, पढाइमा त झनै जिरो जिरो।
भनेपछि मिसले हाम्रो छोराको त्यत्रो तारिफ गरेछन्, तर घरमा हुँदा त त्यो त एकछिन पनि मुख खाली नराखिकन हामीसँग पनि मुख मुखै लाग्छ त। भनेपछि छोरोले बाउको इज्जत चाहिँ राखेछ है। आखिर छोरो कसको? अर्की दिदी चाहिँ के भइ कुनी?
म तिमीलाई चक्लेट किनिदिन्छु ल। तिमीले डेरी मिल्क भने होइन? ल बस, तिमीलाई म चक्लेट दिन्छु ल। तिमीलाई डेरी मिल्क एकछिनपछि किनिदिन्छु ल। तिम्रो खुट्टा कति राम्रो, हात त्यस्तै राम्रो।
मलाई नछुनु है।
एकछिन हेरौँ न। तिमीलाई डेरी मिल्क एकछिनपछि किनिदिन्छु ल। खुट्टा कति राम्रो त तिम्रो, हात त्यस्तै राम्रो छ, गाला हेऱ्यो स्याउ जस्तो छ, ओठ हेऱ्यो पिपल पाते ओठ जस्तो छ। तिमी किन यति राम्री भएको? कलकलाउँदो जुबान।
मलाई नछुनु है।
म चक्लेट किनिदिन्छु कि तिमीलाई एकछिनमा। तिमीले भित्र आएर केही लगाएको छ कि नै? अम्बो, कहाँ लडेको? चोट लागिरहेछ त।
ओहो भाउजू, कता हिँड्नु भएको? अनि यो गाउँमा मुख देखाएर हिँड्नलाई लाज लाग्दैन तपाईँलाई? छोरीले त नाक च्वाटै काटेछ होइन भाउजू? अनि फेरि पनि तपाईँ त गाउँमा केही नभए जसरी मुख देखाएर हिँड्नु भएको छ त। छि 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 छि, कसरी मुख देखाएर हिँड्न सक्नुभएको? थुक्क।
सक्यो तपाईँको भनाइ? सकेको भए जानुस्। कसैको छोरीको विषयमा नराम्रो भन्नुभन्दा पहिला एकचोटि फर्केर आफ्नो छोरीलाई हेर्नुहोस्। तपाईँको छोरीको पनि त्यो दिन नआउला भन्न सकिँदैन। छोरी हुने मान्छेले तुजुक नगरेकै राम्रो हुन्छ बाबु।
आऊ काखमा बस।
नै, म यहीँ बस्छु।
तिम्रो आफ्नै दाइ त हो नि म। आऊ न, आऊ बस। हेर हेर,
हामी यो जङ्गलमा किन आएको? घर जाउँ न, मलाई त कस्तो कस्तो लाग्यो।
एकछिनमा जाम्ला न। तिमी घरमा मम्मीसँग सुत्छौ कि बाबासँग?
मम्मीसँग।
हो र आज तिमी र म त्यस्तै गेम खेल्नुपर्छ ल एउटा। त्यो गेममा चाहिँ के छ भने तिमी र म सुत्ने गेम छ। तिमी र म सुत्नुपर्छ ल।
मोबाइल हेर्ने सुत्ने ल, तिमीलाई म चक्लेट किनिदिन्छु, हुन्छ नि? यो कुरा चाहिँ कसैले नभन नि है।
यो गेम खेलेपछि चाहिँ के हुन्छ दाइ?
यो गेम खेलेपछि बच्चा हुन्छ। तिमीले अस्ति मम्मीसँग भने होइन बच्चा चाहियो बच्चा चाहियो भनेर, हो र त्यस्तै बच्चा जन्माइन्छ।
अँ। ल ल, म तपाईँसँग सुत्छु।
सुत्छौ नि?
अँ।
यो कुरा चाहिँ मम्मी कसैले नभन है।
हस्।
ल अब तिमी सुत्ने, तिमी आँखा बन्द गरेर सुत, तिमीसँगै म नि सुत्छु ल।
हस्।
ल चिम्मा गरेर सुत ल।
ओइ खाटे! आज त मेरो हातबाट मर्छस्। आफ्नै बहिनी यस्तो गर्ने, तँलाई लाज छैन, तँलाई लाज छैन। ल ल, तँलाई लाज लाग्दैन आफ्नै बहिनीलाई यस्तो गर्ने? ल ल ल ल, तँलाई त ल थुक्क नामर्द, आफ्नै छोरीलाई यस्तो गर्ने।
काकालाई हात हाल्छेस्?
क न डाका
अहिले तँलाई पनि त्यस्तै पारिदिन्छु।
थुक्क खाटे, तँ काका होइन डाका हो डाका, नामर्द। ल आफ्नै बहिनीलाई यस्तो गर्ने तँलाई ल ल लाज शर्म छैन तँलाई। ल ल तँलाई नमर्द, ल ल ल
ए तँलाई पनि त्यही अवस्थामा पुऱ्याउँछु म।
मर्द। ओइ कुकुर नामर्द, आज म तँलाई नम्बर छोड्दिनँ। आमा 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 आमा,
के भयो छोरी?
काका किन भागेको?
यहाँ आउन, उता बहिनी
के भयो?
हेर न, त्यो कुकुरले बहिनीलाई। छिटो आउन आमा, पहिला आइहाल न, पहिला आउन, छिटो आउन आमा, आउन आमा, छिटो आऊ।
के भयो बहिनीलाई?
त्यो नामुर्दाले हेर्नु न बहिनीले के गर्।
नानी, नानी,
बहिनी बहिनी
नानी, छोरी, ल न, के गरिहाल्छ नि? कामा छ मिसुलाई भाग हुन्छ।
कुरा सुन्नु न फुपू।
छोरी, अस्पताल लैजाऊ न, लौ न।
ओए अपराधी, तैँले मान्छे लाएर यसलाई के गरिस्? के गरिस्? भन, के गरिस्?
नसुनिकन किन हताल्दै?
के गरिस् तैँले? के गरिस्?
कुरा नबुझिकन किन हात हाले भनेको क्या?
नानी,
बहिनी
बचाउन आइरहेको झन् मेरो छोरीले बचाइराखेको थिए।
नानी, नानी, यो सबै यसको कारणले हो।
बहिनी
ओए के गरिस्? के गरिस् तैँले? त अपराधी नि, मसँग के गरिस्?
के गरेन?
होइन,
के गरिस्?
डङ्किने अपराधी नि, तैँले के गरिस्?
मेरो छोरीलाई,
ओइ बहिनी बोल्छे, तेरो अलि कुच्छु म तेरो भुत्लेर तँलाई मारिदिन्छु म यहीँ।
दिदी मेरो कुरा सुन्नु न तपाईँ।
बहिनी बहिनी,
फुपू, यिनीहरूका आमा छोरीलाई यही जियानबाट यही गाड्दिन्।
कस्तो आमाले जेलबाट
तँलाई तैँले गरेर हो सबै तिमीहरूका आमा छोरीले गर्दाखेरि यो भयो।
हामीले यस्तो गरेको होइन भने तैँले गरेको होला तैँले।
कसले गर्छ त? कसले गर्छ?
मेरो छोरीले बचाउन आएर
बहिनी
तिमीहरू दुईजनाले
मेरो छोरीलाई नभए कसरी यस्तो भयो?
डरे
कति पैसा गएर मेरो छोरीलाई आएर कमाइछ आएर छिनी।
तँ जस्तो मान्छे बाँच्नु
बहिनी
बाबा उठ्न छोरी उठ, के भयो? यसै गरी रोएर बस्ने कि हस्पिटल लाने भनेको लैजाऊ न।
के गर्ने होला? लौ न नानी, नानी उठेन छोरी, के भयो तिमीलाई?
बहिनी,
यो चिनीको आमा छोरीले।
उठेन डरे। थुक्क, तिमीहरू जस्तो बाँच्नु भन्दा त मरे हुन्छ के?
आफू चाहिँ मरे हुन्छ नि।
के गर्ने होला चुपको छोरी, उठ न, हस्पिटल लैजाऊ न, लौ न हस्पिटल। अर्काको छोरीलाई हात नहाल्न, हात चाहिँ नहाल। अर्काको छोरीलाई हात चाहिँ नहाल। तिमीहरूका आमा छोरीले मेरो छोरीलाई बचाउन आइरहेकी छ। ए अब हुँदा हुँदा तिमीहरूका आमा छोरीले मसँग आइलाग्ने? मेरो छोरीलाई चाहिँ छोएर मात्रै देखा त। आमा छोरीले म
आमा, यो तिमीले के गरेकी? हेर हातमा यत्रो घाउ भएछ। हेर कत्रो घाउ। आफ्नो दुश्मनलाई किन बचाएकी, किन समाएकी?
अनि के यसै मारेर पछि जिन्दगीभरिको लागि जेल जान चाहन्छस्?
जेल मात्र होइन, म जहाँ जानु परे पनि जान्छु। आमा, तिमी यति सोझी किन भएकी क्या? तेरो घाँटी छिराउँछ भनेको थिएँ, तर मेरी आमाले बचाएर यत्रो घाउ पारी। तँलाई त म कहाँ छोड्छु र? हेर आमा, त्यसको घाँटी छिराउनु खोजेको थिएँ, तिम्रो हात किन अगाडि ल्याएको? हेर यत्रो घाउ भएछ। म जेल जानु परे पनि जान्थेँ त, किन हात यत्रो अगाडि ल्याएर यस्तो घाउ बनायो? हेर यत्रो घाउ भयो।
ज्यान बचाउन यस्तो मार्छ। फुपू,
हेर यत्रो चोट परेछ।
कसको काममा?
शम्भुकोमा।
शम्भु? को शम्भु? हाम्रो गाउँमा त शम्भु छैन।
शम्भु होइन के अरे रिता काकी।
रिता कि रितु?
दाइ म गएँ है, मलाई अहिले हतार छ।
के पागल केटा होला यो?
बाबु
हजुर भाउजू।
पानी खल खल खाएर बस्नु भइरहेछ, कामको चटरा त निकै छ कि क्या हो?
होइन भाउजू, यसो यो कुलेसो बनाइदिउँ भनेर लागेको थिएँ। अनि भाउजू, कामको चोटारो त मलाई भन्दा नि बढी तपाईँलाई छ जस्तो छ नि। भाइलाई पनि उतै काममा बोलाउनु भएको रहेछ।
मैले भाइलाई बोलाएँ रे, अब अरू काहीँ कोही नपाएर त्यही लन्ठुरामलाई बोलाउँछु होला त। काम परे बाबुलाई बोलाउँथेँ नि म। के काम छ र मेरो अहिले? त्यही भाँडा माझ्ने भात पकाउने हो, सबै मैले भ्याएर आएकी हुँ। बाबु के हो सोचमै डुब्नु भएको छ त, के सोचिरहनु भयो?
होइन होइन भाउजू,
ल ठिक छ बाबु, अब हजुर पनि काम गर्दै हुनुहुँदो रहेछ, गएँ, मलाई नि हतार छ।
ल भाउजू ल। जानेको भए आज यो दिन आउँथे।
जाने कि त सुने, जानेरै गरिराखेको छु। घरभित्र घर मै, यता घर मै, उता घर मै, यो व्यवहार घर मै, छोरोलाई यो चाहियो मै, यो भएन मै, अनि यहाँभन्दा कति जान्नु पर्ने मैले?
घरको काम मात्रै गरेर हुँदैन के, उता बाउले काम गरेन भनेर, खेतबारीमा काम गरेन भनेर दिनरात मलाई कुरा सुनाएर बस्छ।
ए अब हुँदा हुँदा मैले खेतबारीमा नि गएर कोदालो खन्नु पर्यो कि हलो जोत्नु पर्यो?
मैले त्यस्तो भन्न खोजेको होइन। लक्ष्मीलाई हेर त, उसले घरको काम पनि धानेको छ, खेतबारीको काम पनि धानेको छ, उसको पनि त छोरी छ नि, सबै व्यवहार उसले मिलाएको छैन।
भयो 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 भयो, उसको तारिफ मेरो अगाडि यहाँभन्दा बढी नगर, बरु त्यसैसँग गएर बस, किन मसँग बस्छौ? जतिखेर यो भनेको छ, जतिखेर त्यो भनेको छ, त्यसलाई हेर त भने के हेर्नु मैले त्यसलाई? मलाई पनि हेर क्या एकचोटि। खालि मैले गरेको चाहिँ केही पनि नदेख्ने, खालि उसैले गरेको देखेको छ, खालि उसैले गरेको देखेको छ। त्यसलाई मसँग किन मलाई च्यापेर बसेको त? हामी आमा छोरा बस्छौँ, जाऊ त्यसैसँग गएर बस। त्यही प्यारी लाग्थी त, मलाई किन बिहा गरेको त? बिहे गरेको यतिका वर्ष भइसक्यो, छुट्टिएर बसेको 10-10 वर्ष भइसक्यो। यत्रो वर्ष हुँदा पनि तिम्रो उही पुराना कुरा मैले सुनेर बस्नुपर्ने? उही कुरा तिमीले यो किस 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 गर्ने बानी चाहिँ तिम्रो हट्दैन कहिले? 24 घन्टा लक्ष्मी भनेको छ, यो भनेको छ, यो भनेको छ। कति दिन पो मैले सुनेर बस्नुपर्ने? तारिफ त्यसको तिमी गरेर कहिले थाक्दैनौ, त्यो पनि मेरो अगाडि। मेरो त भाग्य नै त्यस्तो हो कि के हो, न लोग्ने चेले माया गर्छन्, न माइती जान पाएको छु, न माइतीमा एक वचन दाजुभाइले, न बाउआमाले कसैले बोलाउँछ, न माया नै गर्छ। हुन त यो सौतामा बिहे गरेर नजा भनेर पनि भन्थे, मैले अरूको देखेको पनि थिएँ के, जान्दा जान्दै यस्तासँग बिहे गर्न आइपुगेँ। म बाँच्नुको के अर्थ? म किन बाँचिराखेको छु? मरिदिन्छु म त।
तिमी मेरो श्रीमती हो, यतिको सम्झाउने अनि माया गर्ने सबै अधिकार छ मसँग। आफ्नो श्रीमतीलाई यति कुरा भन्दैमा मर्ने धम्की नदेऊ न मलाई। मरेर समस्याको समाधान हुन्छ? मैले तिमीलाई के कुरामा कमी गराएको छु र? आफ्नो श्रीमती अनि ती नाबालक छोरीलाई छोडेर 10-10 वर्षदेखि तिमीसँग जिन्दगी बिताइरहेको छु, अनि तिमीलाई माया गरेको कहिले पनि देखेनौ तिमीले चाहिँ।
माया गर्नुहुन्छ नि, मैले माया गर्नुहुन्न भनेकी छुइनँ, तर घरिघरि त्यो अलक्षिणीको कुरा मेरो अगाडि गर्नुहुन्छ अनि मलाई रिस उठ्छ। मैले तपाईँलाई कतिचोटि भनिसकेँ त्यो अलक्षिणीको मेरो अगाडि कुरा नगर्नु भनेर। किन गर्नुहुन्छ त? तर तपाईँले मलाई भन्ने मात्रै हो, तिमीलाई माया गर्छु भनेर। मलाई त लाग्छ तिम्रो मनमा त्यो प्रतिको माया अझै छ।
माया त लागिहाल्छ नि। अग्निलाई साक्षी राखेर, गाउँलेलाई साक्षी राखेर, सात फेरो घुमेर घनघनी बाजा बजाएर बिहे गरेको मेरो श्रीमती हो। त्यसमाथि पनि उसँग मेरो रगतको नासो छ। तिमी पो सौतिनी पर्यो, तिमीलाई माया लाग्दैन होला, तर मलाई त माया लाग्छ नि। जे भए पनि मेरो पहिलो श्रीमती हो।
के रे के रे, तिमी उसको श्रीमान हो रे? अब त होइनौ। हेर, 10-10 वर्ष भइसक्यो छुट्टिएर बसेको। कानुनी रूपमा तिमीहरू बुढाबुढी हुँदै होइन, कानुनले मान्दै मान्दैन। कसरी श्रीमान श्रीमती हुन्छ वा?
आमा, घरमा ढोका खुलेछ, म स्कुल गएँ है।
ल ल ल, राम्रोसँग कपाल नि बाटिन चाहिँ फेरि आज आफैले।
ढिलो भइसक्यो म गएँ।
ल अलि आफ्नो ख्याल गर है छोरी।
हस्,
अँ भइहाल्छ नि, हुन्छ हुन्छ।
अँ भइहाल्छ नि त।
ओए के गरेको नखाउनु माउली तैँले?
कहाँको नखर माउली, के को नखर माउली?
लाम नभए कि लख तरी 80 वर्षको केटासँग बिहे गर्न लाज लाग्दैन तँलाई?
मैले कहिले बिहे गरेँ हो?
तँलाई नाक कटो उता जा।
ल, मेरी आमालाई अघि के भनेर भड्काइरहेको अँ मार्न खोजेको।
के गरेको तैँले मार्न खोजेको मलाई?
अघि के भनेको छौ रे तिमीले?
तँलाई लाज नभए कि लबस थरी तँलाई।
अघि के भनेको थियौ रे तिमीले? मेरी छोरी भएको भए सिस्नो पानी लगाएर सात डाँडा कराउँथे रे। मेरी आमालाई चिन्ता पीडा दिने। ल,
छोड छोड छोड।
किन छोड्ने?
ओए छाडा केटी छोड मलाई।
के भनिस्?
ऐयानी
अझै खोजेको?
भयो भयो पर्दैन अब, भयो
कसले नखर माउली भन्यो? भागेर मर्छिस् आज। तँलाई त
भयो भयो भयो। अब त म तिमीहरूको सन्तानलाई केही पनि भन्दिनँ।
दुर्गा हो दुर्गा, नामै काफी छ। अझ खेली भए आइज, ल आइज। छोरी मान्छेले कुरा काटेको सुनेको थिएँ, अहिले त हुँदा हुँदा छोरा मान्छेले पनि कुरा काट्न सुरु गरेछ।
अलिअलि आफ्नो छोरीलाई सम्झाउनु गर्नु है, धेरै माथि छ आजकल।
छोरा, म तिम्रो ठुल्यामा हो, ठुल्यामा भनेर बोलाउ न, मेरो साइनो छैन र?
के साइनो लाउनु आफ्नै आमाको सौता? तिमी त ठिकै छौ नि, आमाकै सौता भयो नि। तिमी छोरी निकम्मा नलाग्ने, रिस उठ्यो, अनुहार देख्दै रिस उठ्ने छ।
मेरो छोरी मात्रै होइन बाबु, तिम्रो दिदी पनि हो।
साइनो छैन गोली मारिदेऊ, आफ्नो छोरीलाई ध्यान देऊ अलि। मलाई स्कुलमा अनुहार देखाउन लाज भइसक्यो। तेरो दिदी बिग्रेका छाडा भनेर मलाई कम त लाज हुन्छ।